पहिलो पटक प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न छोडेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिने भएको छ। प्रधानमन्त्री ओलीको पहिलो मृगौला प्रत्यारोपण भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा भएको थियो, तर यसपटकको मृगौला प्रत्यारोपण भने त्रिवी शिक्षण अस्पतालमा गरिने तयारी गरिएको छ।
उहाँ आउँदै हुनुहुन्छ। उहाँ चाहिँ अब स्पेसली सम्माननीय प्रधानमन्त्रीजीको रिक्वेस्टमा उहाँले पहिले गरेकोले उहाँले पनि के भइरहेछ भनेर हेर्ने इच्छा भएकोले उहाँले बोलाएको हो। यो अपरेसन 3.5 देखि 4 घन्टाको लाग्न सम्भावना हुन्छ, किनभने यो दुईवटा अपरेसन हो हैन, डोनरको रिसिपिएन्टको भएकोले दुईवटा भएकोले गर्दाखेरि 3.5 देखि 4 घन्टा लाग्न सक्छ।
प्रधानमन्त्री ओली अस्पताल भर्ना भएसँगै चिकित्सकहरूले शल्यक्रियाका लागि आवश्यक तयारी सुरु गरेका छन्। मुटु, श्वास प्रश्वास, दाँत अनि रक्तचाप लगायतका परीक्षण गरिएको स्रोतले जनाएको छ। साथै शरीरका सबै महत्त्वपूर्ण अङ्ग तथा आवश्यक परीक्षण बुधबार बिहानसम्म गरिनेछ। त्यसबाहेक प्रधानमन्त्री ओलीको मंगलबार डायलाइसिस समेत गरिएको छ।
यो नियमित प्रक्रिया हो, हामीले यो भनेकै छौँ। कुनै पनि ट्रान्सप्लान्ट हुनुभन्दा अगाडि डायलिसिस गर्नुपर्ने हुन्छ, विभिन्न रगतहरू परीक्षण गर्नुपर्ने हुन्छ, त्यही एउटा त्यहाँ नियमित प्रक्रियामा गएको।
दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओली र अङ्गदाताबीच मंगलबार अन्तिम पटक क्रस म्याच समेत गरिने भएको छ। उपचारका लागि झण्डै 20 जनाको चिकित्सक टोली खटाइएको छ। उपचारका क्रममा जटिलता नआओस् तथा जटिलता उत्पन्न भइहालेको अवस्थाका लागि भनेर भारतका दुई चिकित्सकलाई समेत नेपाल बोलाइएको छ, जसमा एकजना प्रधानमन्त्री ओलीको पहिलो पटक मृगौला प्रत्यारोपण गर्दा शल्यक्रियामा सहभागी डाक्टर अनन्त कुमार रहेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा विपिन अर्याल र प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।